तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
अब मैले गर्न नसकेको सपना चाहिँ छोरीले सानै उमेरमा पुरा गर्दै गर्दाखेरि झन् डबल खुसी। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ।
टिभीमा भन्नुभयो, मैले थाहा पाएँ, एकछिन भयो ल के भइरहेछ मम्मी, म एकछिन बाहिर कुदेर आउँछु नि भने, यताउति गएर आउँछु भने।
अनि कुद्नुभयो?
अनि मलाई त कहाँ हो कता कता जान मन लागेको थियो कि
अलि मेरो बडी वेट छ, नत्र पनि झन्डै झन्डै बराबरै जस्तो छौँ।
एलिमिनेट भयो भनेर मात्र रुने, केही रोएर केही काम छैन, बट अब ह्याप्पी पनि हुनु पऱ्यो नि त, अब यस्तो धेरै पाएँ भनेर। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस्।
हामी चाहिँ रुन्छौँ, आँसु झर्छ, टिस्यु पेपर चाहिन्छ होइन, र परिधि रुँदैनन् कि, छिट्टै सित्तिमित्ती रुँदैनन्।
तर अब एउटा हुन्छ नि मनभित्रैबाट एउटा छ जिग्मे होस् भनेर,
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी अचम्म लाग्छ।
ग्लुकोज जस्तै हो मलाई एउटा हुन्छ नि, यो बिना बाँच्नै सक्दिनँ जस्तै हो कि, खाना जस्तै हो, मतलब जसले एनर्जी मिल्छ नि हामीलाई।
त्यो भनेको एउटा हजुरहरू यहाँ आउनु पनि हो उपलब्धि होइन,
हामी त विनर भएको भए पनि आउँछ।
आउनुहुन्थ्यो पक्का पनि।
के लाग्छ तपाईँलाई
म पनि केही माथिसम्म चाहिँ पुग्थेँ होला।
अहिले? दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द, हामी विशेष अन्तर्वार्ता लिएर उपस्थित भइसकेका छौँ। सारेगमप लिटल च्याम्प्समा आफ्नो आवाजद्वारा दर्शक श्रोताको मन जितिसकेकी तर टप 8बाट भने आउट भएकी परिधि परियार हुनुहुन्छ अनि उहाँको मामु पनि हुनुहुन्छ। विशेष गरी गीत र सङ्गीतको विषयमा कुराकानी गर्छौँ अनि आउट भइसकेपछि साथीहरू के भनिरहेका छन्, उहाँको विनर बन्ने सपना थियो होला लगायतका विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
नमस्ते।
Thank you so much.
अब छोरी र आमा चाहिँ उस्तै उस्तै हाइट होइन, उत्रै उत्रै नै देखिनुहुनेछ। कतिले त दिदी बहिनी भनेर पनि भन्लान् अथवा त्यस्तो लाग्छ कि लाग्दैन म्यामलाई?
धेरैले भन्नुभएको छ यहाँ सारेगामामा पनि सेटमा पनि फ्यामिली सबैले नै दिदीबहिनी नै भन्नुहुन्छ, यहाँ बस्ने ठाउँमा पनि त्यस्तै भन्नुहुन्छ। अलि मेरो बडी वेट छ, नत्र पनि झन्डै झन्डै बराबरै जस्तो छौँ।
परिधि, तपाईँलाई चाहिँ के लाग्छ, मामु दिदी हो कि मामु हो?
मम्मी दिदी नै हो।
मामु दिदी नै हो। तपाईँलाई चाहिँ साथीहरूले मामु र तपाईँ चाहिँ दिदी बहिनी जस्तो देखिनुहुन्छ अथवा एउटै एउटै देखिनुहुन्छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
मलाई त पहिले अब म मेरो मम्मी हो भनेर विश्वासै गरेको थिएन, मम्मी अनम्यारिड देखिनुहुन्छ अरे, त्यसैले तिम्रो मम्मी हो भनिरहेको थियो साथीहरूले।
अनि मामु अनम्यारिड भन्दा तपाईँले तपाईँको साथीहरूलाई गाली गर्नुहुन्न?
गाली अब कहाँ गर्नु त, सबैले त्यही भन्छ, सबैलाई गाली गरी हिँड्न मिल्दैन, ठिकै छ।
ठिकै छ है। जस्तो तपाईँको छोरी असाध्यै राम्रो गाउँदै हुनुहुन्थ्यो होइन, गाउँदा गाउँदै पनि टप 8बाट आउट हुनुभएको छ। धेरै साथीहरूको एक्सपेक्टेसन थियो होला, परिवारको साथ थियो, धेरै मानिसहरूको साथ थियो कि परिधिले चाहिँ विनर हुन्छ अथवा त्यो लेभलको हैसियत राख्छ भनेर धेरैले प्रतिक्रिया जनाइरहनु भएको थियो। एक्कासी आउट हुँदा चाहिँ कस्तो लागेको छ, के फिल भइरहेछ हजुरलाई?
सर्वप्रथम त दर्शक श्रोताहरूले संसारभरिबाट, नेपालमा मात्रै होइन संसारभरिबाट चाहिँ भोट गरेर नानीलाई यहाँसम्म पुर्याइदिनु भयो, त्यसको लागि हामी दुवैजना एकदमै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ दर्शकहरूलाई। अर्को भनेको हामी यस्तो खालको रियालिटी सोमा थियौँ जसको चाहिँ आफ्नै फर्मेट छ, होइन। एभ्री विक भोट कम हुने चाहिँ एलिमिनेट हुनु नै पर्नेछ। अनि हाम्रो लागि त अडिसनको दिनदेखि नै एलिमिनेसन राउन्ड हो कि खासै होइन। अडिसन दियो, सेलेक्ट भएन भने सक्यो, नेक्स्ट मेगा अडिसन भयो, सेलेक्ट भएन भने सक्यो। टप 15सम्म चाहिँ जज र जुरीहरूको मार्क्सले टप 15सम्म पुग्यौँ, त्यहाँपछि भोटमा आयो होइन। त्यो भनेको चाहिँ अब दर्शकको हातमा छोडिदिनु भयो, 50% चाहिँ जज र जुरीबाट अनि 50% दर्शकको मार्क्सबाट थियो। हामी त्यही भएर भन्नुपर्दा फर्स्ट एपिसोडदेखि नै आमाछोरी मेन्टली प्रिपेयर्ड थियौँ यो सिचुएसनको लागि होइन। त्यही भएर धेरै नरमाइलो भन्दा पनि यो सोबाट बाहिरिँदै गर्दा, छोरी यो सोबाट बाहिरिँदै गर्दाखेरि चाहिँ यहाँबाट हामीले लिन सक्ने पोजिटिभ कुराहरू के छ, हामीले छोरीले गरेको उपलब्धि, छोरीले गरेको पोजिटिभ उपलब्धिहरू के छ, त्यो चाहिँ केलाउनमा एकदम बिजी भएको छ मैले। अनि त्यो कुराले यति धेरै गुड फिलिङ्स दिइरहेछ, गुड भाइब्स दिइरहेछ, मोटिभेसन भइरहेछ। त्यो भनेको एउटा हजुरहरू यहाँ आउनु पनि हो उपलब्धि होइन।
हामी त विनर भएको भए पनि आउँथ्यौँ।
आउनुहुन्थ्यो पक्का पनि, नहुँदा पनि आउनुभयो भनेपछि केही न केही त राम्रै गरिन् छोरीले, प्रभाव छोडिन्, त्यही भएर त होइन।
हो,
छोरीको बारेमा जान्न अनि त्यसपछि दर्शक माझ देखाउनुको लागि आउनुभएको छ, यो पनि एउटा उपलब्धि हो।
आम दर्शकलाई देखाउन
अनि हामीहरू चाहिँ युट्युबमा अनि यो विभिन्न सोसियल मिडियाहरूमा चाहिँ कमेन्ट्सहरू, दर्शकहरूको फिडब्याकहरू सुनेर एकदम खुसी लागिरहेको छ, एकदमै एक्साइटेड छौँ। छोरी एकदमै एक्साइटेड छिन् अब म्युजिक सिक्न।
केही दुखीपन छ कि छैन नानी आउट भएपछि?
दुखी पनि छैन, छैन,
छैन? नडाँटी भन्दा ऊ आउट हुने बित्तिकै रोएको थियो कि थिएन तपाईँसँग आएर?
छोरी रोएन नि, हामी सँगै बसेर हेरेको। यसपालि चाहिँ फर्मेट अलिक चेन्ज भएको थियो। त्यो प्रोग्राम अन एयर भएको दिनसम्मै भोटिङ खुल्ला थियो, अरू बेला चाहिँ स्टेजमै एलिमिनेसन हुन्थ्यो। यसपालि चाहिँ हामी होटेलको रुममै बसेर हेरेको होइन। अनि पहिलेदेखि भन्थ्यो उसले, डजन्ट म्याटर मामु, don't worry है, आउट भयो भने पनि केही हुँदैन, ऊ आफैले सम्झाउँथ्यो मलाई त। अनि आउट भएपछि अह रुएन ऊ त, बरु अरूलाई सम्झाउने, हामीलाई सम्झाउने, साथी रुन खोजेको थियो नरहु भनेर उसले गरेको थियो, रुएन छोरी।
रोएन। पहिले तपाईँलाई चाहिँ लागेको थियो म यति छिटै आउट हुन्छु, अथवा तपाईँको साथीले चाहिँ भनिरहेको थिए तपाईँ यति छिटै आउट हुनुहोला भन्ने शङ्का थियो कि थिएन?
अब आउट त जति बेला नि हुन सक्थेँ, त्यसको लागि मेन्टली चाहिँ प्रिपेयर थिएँ,
तर मनमा चाहिँ अलि अगाडि जान्छु भन्ने थियो होला नि त तपाईँलाई।
मन थियो, तर केही छैन।
हजुर।
अब एलिमिनेट भए पनि यतासम्म आए पनि मैले धेरै कुराहरू अचिभ गरिसकेँ, that's the big thing.
तपाईँ अब रुन त रुनु भएन छ होइन, मनमा नै चाहिँ रुनु भयो कि रुनु भएन, अथवा नराम्रो फिल भयो कि भएन?
एकैछिन त भयो
भक्कानो फुटेको थियो
होइन, एकैछिन अब टिभीमा भन्नुभयो, मैले थाहा पाएँ, एकैछिन भयो ल के भइरहेछ, ल साँच्ची हो यो भयो। अनि अब अनि बसिरहेको थियौँ हामी, अनि मम्मीलाई भने मम्मी म एकछिन बाहिर कुदेर आउँछु नि भने, यताउति गएर आउँछु भने।
अनि कुद्नुभयो?
अनि मलाई त कहाँ हो कता कता जान मन लागेको थियो कि
कुन ठाउँ जान मन थियो?
खै थाहा छैन। म अनि गएँ, यतिकै गएँ, अनि सोचिराखेँ ए आउट भएछ केही छैन, यो यसको लागि म मेन्टली प्रिपेयर्ड थिएँ, ठिक छ अब आउट भयो, अब घर जान पाइन्छ, साथीहरूलाई भेट्न पाइन्छ,
ओ खुसी पो लागेको छ तपाईँलाई त होइन?
That's the point होइन। अब जेको पनि पोजिटिभ साइड खोज्नुपर्छ जेमा पनि, and that's the positive side that अब मैले धेरै यहाँ अचिभ गरेँ, मैले यहाँ धेरै कुरोहरू सिकेँ।
हजुर।
सो अब एलिमिनेट भयो भनेर मात्र रुने, केही रोएर केही काम छैन, बट you know अब ह्याप्पी पनि हुनु पऱ्यो नि त, अब यस्तो धेरै पाएँ भनेर।
सबैको माया पाएपछि खुसी पनि हुनुहुन्छ होइन?
धेरै खुसी छु।
अब हामी परिधिको कुनै एउटा गीत सुनौँ न, दर्शक श्रोताले धेरै माया गर्नुभएको छ, अहिले पनि यहाँ उहाँहरूको चाह होला कि परिधिको हामी गीत सुनौँ भन्ने, कुन गीत सुनाउनुहुन्छ दर्शकहरूलाई?
कुन सुनाऊँ, कुन सुनाऊँ
तिमी नै हौ।
हो, आज सुनाइसकेन अर्को इन्टरभ्यूमा
हुन्छ, केही फरक पर्दैन।
हो। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौँ हामी छौँ जहाँ भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छ मेरो तिमी हौ। भयो।
परिधि, अब लिटल च्याम्प्स चाहिँ कसले जितोस् जस्तो लाग्छ तपाईँलाई?
यो क्वेसनमा मलाई धेरैचोटि आइसक्यो।
कसले जितोस् भन्यो भने चाहिँ नि क्वेसन आयो भने तपाईँलाई कसले जितोस् जस्तो लाग्छ?
यहाँ सबैजना त इक्वल हुनुहुन्छ, सबैजना युनिक छौँ, सबैजनासँग डिफ्रेन्ट डिफ्रेन्ट ट्यालेन्ट छ, सबैजनासँग युनिक भोइस छ। तर अब एउटा हुन्छ नि मनभित्रैबाट एउटा छ जिग्मे होस् भनेर, किनभने मेरो बेस्ट फ्रेन्ड हो, तर उसले धेरै राम्रो गाउँछ, उसको स्वर मिठो छ, उसले राम्रो राम्रो गीत गाउँछ, त्यसैले हार्डवर्किङ पनि छ, त्यसैले मन छ। तर भएन भने नि केही छैन, ठिक छ, जो हुन्छ उसको लागि राम्रो।
तपाईँसँग त्यहाँभित्र मिल्ने जिग्मे बाहेक अरू साथीहरू चाहिँ को हुनुहुन्थ्यो?
कोही एलिमिनेट हुनुभयो, कोही यही छ।
के हुनुहुन्छ
रोसा, मिल्न त सबै मिल्छन्, तर सबैभन्दा धेरै मिल्ने जिग्मे, रोसा, दिया लुइटेल उहाँ एलिमिनेट हुनुभयो, प्रेरणा अनि अरू पनि।
भित्र? अब परिवार मामुहरू नहुँदा अथवा तपाईँहरूलाई गाइड गर्ने नहुँदा तपाईँहरू मात्रै हुनुभयो भने चाहिँ के कुरा गरेर बस्नुहुन्थ्यो?
अब त्यही अब यत्तिकै अब कुरा हुन्छ नि साथीहरूको,
कुरा काट्नेहरू त गर्नुहुन्न थियो होला?
कुरा काट्दैन, कुरा काट्दैन, कुरा काट्दैन हामीले, हजुर काट्दैन।
कुरा काट्नुहुन्न। म्याम, जस्तो अब छोरीले देश विदेशबाट यति ठुलो नाम कमाइसकेकी छिन् होइन, एउटा आमाको हिसाबमा तपाईँलाई चाहिँ कतिको खुसी मिलिरहेको छ अथवा कतिको गर्व लाग्दो रहेछ आफ्नो छोरी चाहिँ टेलिभिजन स्क्रिनमा दुनियाँमा एउटा गायकीको माध्यमबाट परिचित हुँदा त्यो आमालाई मिल्ने खुसी चाहिँ कसरी साट्नुहुन्छ?
सर्वप्रथम सबै आमाको चाहना हुन्छ आफ्नो सन्तानको चाहिँ एकदम राम्रो होस्। अनि म ती तमाम आमाहरूमध्येमा एउटा यस्तो लक्की आमा हो होइन, जसको छोरी चाहिँ यही उमेरमै नामभन्दा पनि माया हासिल गरेकी छिन् के होइन, माया गरिदिनु भएको छ नि, जसले मन पराइदिनु भएको छ यिनको सिङ्गिङलाई। यो देख्दाखेरि धेरै नै यो गौरव हुनु, के अरे गौरवान्वित हुनु, गर्व महसुस हुनु भनेको रियल मिनिङ चाहिँ अहिले मैले भोगिरहेको छु, फिल गरिरहेको छु होइन। यो चाहिँ एउटा आमा छोरीले छोरीको अचिभमेन्ट हुँदाखेरि आमाले गर्ने गर्व भयो। अर्को चाहिँ म पनि गीत गाउँथेँ कि, म पनि सानोमा तिम्रो सुर मेरो गीत भन्ने यस्तै रियालिटी सोमा चाहिँ बच्चाको एपिसोडमा म पनि गएको थिएँ, तर म धेरै माथिसम्म पुगेको थिएन, एलिमिनेट भएको थिएँ।
ए हजुर
अनि त्यो हुनाले मेरो पनि कतै न कतै गाउने सपना थियो, अझै पनि गीत सुन्छु गाउँछु होइन। अनि छोरीलाई म एकदम प्रेरित पनि गर्छु होइन।
हजुर,
अनि त्यही भएर अब मैले गर्न नसकेको सपना चाहिँ छोरीले सानै उमेरमा पुरा गर्दै गर्दाखेरि झन् डबल खुसी।
हामीले पनि आज एउटा सौभाग्य पाएछौँ कि आमा छोरीले कुनै एउटा गीत गाएर सुनाइदिनु भने दर्शकको पनि ओहो उहाँहरू दुवैजना गीत गाउनु हुँदो रहेछ भन्ने खुसी हुनुहोला। अनि त्यो आमा छोरीले सँगै एउटै स्क्रिनमा गीत गाएको त्यो चाह पनि धेरैको होला हेर्ने। कुनै एउटा गीत मिल्छ भने आमा छोरीले एउटै गीत गुनगुनाएर सुनाइदिनुहोस् न, मैले रिक्वेस्ट गरेँ।
हस् हुन्छ, कुन गर्नुभयो? हामी दुईजना।
सर कट गरेर लिनु।
जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ।
हो जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। हे हे ला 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 ला।
अन्धेरी बिहानीको सुनौलो, यही नै संसारको रीत हो साथी। हरेक पलमा दुखै दुःख छन्, सुख त बहाना नै हो। ओ रात्रिको अन्धेरी बिहानीको सुनौलो, यही नै संसारको रीत हो साथी। हरेक पलमा दुखै दुःख छन्, सुख त बहाना नै हो। जुन हेरे जुनै राम्रो, घाम हेरे पनि त्यस्तै। जुन हेरे जुनै राम्रो, घाम हेरे पनि त्यस्तै। मृत्युपछि ए आमै किन सबै रित्तै, किन सबै रित्तै रित्तै।
तपाईँ पनि बच्चा भएर जानुभयो भए अथवा अलि सानो भएर जानुभयो जित्नु हुने रहेछ, के लाग्छ तपाईँलाई?
म पनि केही माथिसम्म चाहिँ पुग्थेँ होला।
अहिले रियालिटी सोहरू आइरह नि, तपाईँलाई त्यसमा जानु मन छैन?
हजुर, म सानोमै गएको थिएँ नि त, अनि म ट्रेन्ड थिइनँ, अनि ट्रेन्ड नभएको हुनाले म आउट भएँ होला जस्तो लागेर मलाई ट्रेन्ड हुन कति मन थियो, के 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 भएर पाइएन होइन।
हजुर।
अनि मलाई चाहिँ ट्रेन्ड भएर अलिक प्रिपेयर्ड भएर जाँदाखेरि चाहिँ एक राउन्ड दुई राउन्डसम्म पुगौँ, तर होइन दर्शकहरूको मनमा मस्तिष्कमा रहन सक्ने खालको प्रस्तुति दिन सक्ने भए जानु जस्तो लाग्छ, नत्र भने म जस्तो बाथरुम सिङ्गर कति हुनुहुन्छ होइन। जब छोरीले साधना गर्दा म नि
तर यति राम्रो गाउने मान्छेलाई बाथरुम नै सिङ्गरको नाम चाहिँ दिन मिल्दैन होला।
Thank you.
परिधि, तपाईँलाई लाग्छ तपाईँको मामुभन्दा राम्रो गाउनुहुन्छ?
लाग्दैन। मैले अहिलेसम्म जुन जुन गीत गाउँथेँ, रक भए पनि जस्तो भए पनि मम्मीलाई सबै आउँछ, मम्मीले सबै सिकाइदिनुहुन्छ, मम्मीले नै सिकाउनुहुन्छ। त्यसैले
गीत गाउँदै गर्दा मामुको गाली खाएको अनुभव छ कि छैन तपाईँसँग? गाली गर्नुहुन्छ?
होइन, अब गाली त जसले नै खान्छ,
मैले नि खान्छु। हो,
मैले नै खाएको छु। मामुले गाली गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, तर अब बिस्तारै बिस्तारै आयो सबै, कसरी गाउने के कसरी गर्ने आयो। अब त्यति गाली कुटाइ खाँदैन थियो।
तपाईँ यति हँसिलो मान्छे हुनुहुन्छ होइन, मान्छे जो धेरै हाँस्छ त्यो अलिअलि रुन्छ पनि भन्ने मैले सुनेको छु। तपाईँ चाहिँ रुनुहुन्छ कि रुनुहुन्न?
रुन्छु होला,
होला,
थाहा छैन मलाई।
तर त्यति एभरेज जो फिमेल अथवा बच्चा जतिको ऊ रुँदैन, ऊभन्दा बरु म रुन्छु बढी होइन।
अहिलेसम्म रुनु भएको छैन? रुँदैन। हजुर चाहिँ के कुराले रुनुहुन्छ?
पेन के कुरा होइन, जस्तो लाइक केही कुराले पेन हुन्छ नि, अनि we cry होइन, एकदम बस्छ अनि हल्का हुन्छ नि, तर ऊ रुँदैन क्या। उसको चाहिँ यो राम्रो कि नराम्रो थाहा छैन। त स्टेजमा पनि अब जस्तै उदाहरण केमा रुनुहुन्छ भन्नुभयो, त्यहाँनिर गीत गाउँदाखेरि अरू बाबु नानीहरूले यस्तो मिठो गीत गाउँछन्, अनि गीतको अर्थ भाव एकदमै त्यस्तै हुन्छ होइन, अनि यस्तरी छुन्छ, आँसु झर्छ मेरो होइन। स्टेजमा सबैजना रुनुहुन्छ, एङ्कर, जज, जुरी, म्युजिसियन, हामी सबैजना रुँदा नि परिधि चाहिँ रुँदैन कि।
ए, ऊ स्ट्रङ छ है।
स्ट्रङ नै भन्नुपर्छ कि के हो त्यो नाम चाहिँ होइन, ऊ रुँदैन क्या त्यहाँनिर। अब जस्तो मुभीहरू हेर्दा केही यस्तो यस्तो रियालिटी सोहरू हेर्दै पनि अब यस्तो भनौँ न अरूको कुरा देखेर एम्पथाइज गर्ने कुरा हुन्छ नि, त्यो गर्दाखेरि पनि हामी चाहिँ रुन्छौँ, आँसु झर्छ, टिस्यु पेपर चाहिन्छ होइन।
हजुर।
र परिधि रुँदैनन् कि, छिट्टै सित्तिमित्ती रुँदैनन्।
पहिले आउट भएपछि उसको बाबाले चाहिँ के भन्नुभयो?
बाबाले त्यही भन्नुभयो, अब यति धेरै छोरी माथि आइन् होइन, छोरीले सिकिन् धेरै, अनि त्यसपछि अब 3-4 महिना भयो आमा छोरी हामी यहाँ क्लोज क्याम्पमा बसेका छौँ होइन। अनि होइन भेट हुन्छ, हाम्रो त्यो सोमा आउनुहुन्छ, अनि चाहिँ अब त्यही धेरै धेरै धन्यवाद छोरीको लागि यति गरेछौ भनेर मलाई नि भन्नुभयो।
बाबासँग यो बिचमा भेट भएको छ है?
छोरीलाई त धेरै कुरा सम्झाउनु भएको छ, छोरी आफैले धेरै सम्झाइन् बाबालाई, चिन्ता नगर्नु बाबा।
हजुर। बाबा भावुक हुनुभएको थियो क्या?
अलि भावुक हुनुभएको थियो।
परिधि, तपाईँ त जति राम्रो गाउनुहुन्छ त्योभन्दा धेरै राम्रो नाच्नुहुन्छ अरे। तपाईँको नाच्ने सोख बढी हो कि गाउने सोख बढी हो? गाउने इच्छा बढी हो कि नाच्ने इच्छा बढी हो?
यो सोमा आउनुभन्दा पहिले मैले चाहिँ डान्समै फोकस गर्थेँ, किनभने अब गीत अब म्युजिक क्लास पनि लिएको छैन, गीत गाउने त्यति के के गाउने आउँदैन, अब यत्तिकै गुनगुनाइरहन्थेँ। मलाई थाहा नै थिएन मेरो यति बोल्ड भोइस छ भनेर, यहीँ आएर थाहा पाएको मैले।
अनि म अब डान्स थियो त्यति बेला, डान्स अहिले चाहिँ सिङ्गिङ, डान्स अनि सिङ्गिङ त्यतिमै आएको छ।
डान्स बिर्स्यो जस्तो लागेको छैन?
छैन छैन छैन, बेला बेला गरेर हुन्छु, because अब त्यो डान्स गरेन भने जस्तो एउटा ग्लुकोज जस्तै हो मलाई, एउटा हुन्छ नि यो बिना बाँच्नै सक्दिनँ जस्तै हो कि, खाना जस्तै हो, मतलब जसले एनर्जी मिल्छ नि हामीलाई त्यस्तै हो। जस्ट लाइक
तपाईँको ड्रिम के हो?
मेरो ड्रिम ठुलो सिङ्गर बन्ने। मेरो ड्रिम त एउटै हो, अगाडि एउटा क्राउड पुरै मलाई मेरो गीत सुनेर पुरै रमाइरहेको अनि म चाहिँ गीत गाइरहेको, त्यही हो मेरो सबैभन्दा ठुलो ड्रिम। अनि मम्मीलाई यसरी नै स्माइल गरेर राख्ने।
तपाईँलाई हुन्छ नि उसको त्यो सपना पुरा गर्न तपाईँ कतिको सपोर्ट गर्नुहुन्छ, अथवा तपाईँको अहिलेसम्मको सपोर्टले त पक्कै सपोर्ट गर्नुहुन्छ होइन, त्यो दिन कहिले आउला?
छिटै नै आउँछ। म एज अ सपोर्टर उसको गाइडेन्स सपोर्ट त मेरो छँदैछ, सधैँ नै रहनेछ। अनि it depends how dedicated she will be, it depends how hard she will work होइन। आफ्नो एमलाई चाहिँ पर्सिभ गर्नको लागि उनले कति मेहनत गर्छिन् त्यसले चाहिँ ढिलो चाँडो हुन्छ होला। अनि अवसर पाउनु पर्यो।
तपाईँलाई एक्टिङमा रुचि छ कि छैन?
छ एक्टिङ गरेको छु मैले, सर्ट मुभी पनि खेलेको छु।
गर्नुहुन्छ?
मलाई चाहिँ एक्टिङ पनि मनपर्छ, डान्स पनि मनपर्छ, फुटबल पनि मनपर्छ, सबै स्पोर्ट्स सबै मनपर्छ। त्यही हो, सबै गर्न मन लाग्छ मलाई। सबै स्पोर्ट्समा पनि त्यति नै इन्ट्रेस्ट लाग्छ, आर्टमा पनि त्यति नै इन्ट्रेस्ट लाग्छ, सबैमा त्यति नै इन्ट्रेस्ट लाग्छ।
तपाईँलाई त्यहाँ मनपर्ने हुन्छ नि जज चाहिँ को हो?
मलाई मनपर्ने सबै जज मनपर्छ, सबै मनपर्छ।
विशेष चाहिँ उहाँ चाहिँ असाध्यै मनपर्छ वाला हुन्छ नि,
काली सर, जुरीबाट उदेश सर अनि जजबाट काली सर, कालीप्रसाद सर।
जस्तो मान्छेले केटाकेटीलाई चाहिँ बाहिर धेरै घुलमिल हुन दिनुहुन्न अथवा पढाइमा मात्रै फोकस गर्न लाउनुपर्छ भनेर कतिपय अभिभावकले एकदम टाइट गरेको हुन्छ कि, तपाईँको नानी सबैतिर एक्सपर्ट छ, यो कसरी सम्भव?
म आफै एउटा टिचर हो अनि हामीले चाहिँ स्कुलमा पढाउँदाखेरि बच्चाहरूलाई पढाइले मात्रै हुँदैन, सिकाइको धेरै विधि हुन्छ। अनि एक्स्ट्रा को करिकुलर एक्टिभिटिज, स्पोर्ट्सहरू उनीहरूलाई जे कुरामा रुचि छ त्यो गर्न दियो भने चाहिँ त्यसले चाहिँ उनीहरूलाई चाहिँ एउटा मोटिभेसन हुन्छ अनि उनीहरूले पढाइलाई पनि साथसाथै लान सक्छन् भनेर हो नि त। स्कुलमा सबै कुरो गरिन्छ नि, त्यो गर्छौँ। अनि आफ्नै बच्चालाई चाहिँ अब त्यसरी प्रेसर दिने कुरै भएन। मलाई पनि त्यस्तो थिएन कि, मलाई पनि पढ कि पढ, अरू केही गर्न नगर भनेर म पनि हुर्किनँ। अनि झन् मेरो बच्चालाई त म त्यसो गराउँदिनँ नै थिएँ। उसलाई चाहिँ सानोदेखि फ्रिडम छ। म आफैले नै हो टिकटक एप बुक डाउनलोड गरिदिएको, छोरी एक्टिङ गर्ने त्यसमा आफैले। अनि गीत बजाइदिन्छु, गीत सुनाइदिन्छु, उसले सुन्न दिन्छु, उसलाई गीत सुन्नहरू दिन्छु, गाउँछिन्। अनि घरमा पनि हामी अब मेरो भाइले गिटार बजाउँछ, के अरे ज्यामिङ भइरहन्छ, लाइभ गर्थ्यौँ। सिङ्गिङमा उयो भयो, डान्समा उनीहरू एकचोटि डान्स स्कुल डान्स भन्ने कम्पिटिसन थियो, त्यसमा भाग लिए नानीले, 2 राउन्डसम्म सेलेक्ट भएर ग्रान्ड फिनालेमा पुगेको थिएन। त्यसपछि कोभिड सुरु भएर त्यो चाहिँ स्टप भयो। त्यसको लागि चाहिँ डान्स सेन्टरमै गएर उसको लागि त्यो डान्स कम्पोज गराउन लगाएर हुन्छ नि, अनि त्यो राष्ट्रिय पोसाकहरू पनि, त्यो कल्चरल पोसाकहरू पनि ल्याएर त्यो हुन्छ नि, के गरी चाहिँ हुन्छ उसलाई त्यो डान्स गर्न मन छ, उसलाई गुड फिल होस् भनेर मैले गर्ने बाटो गर्थेँ। अनि अर्को एक्टिङको लागि चाहिँ डान्सहरू त हेरेर सिकेँ, एक्टिङको लागि के गर्ने जस्तो लाग्यो। अनि शिल्पी थिएटरको वर्कसप हुँदो रहेछ बच्चाहरूको लागि, पुवर भएको थियो। अनि 1 महिना त्यसमा राखिदिएँ। मेरो ठुलो ड्रिम छ अझै पनि छोरीले चाहिँ थिएटरमा एक्ट गरेको। अनि त्यति बेला उसको भएको थियो बच्चा बच्ची, उसँगैकै ब्याचकोहरूको भएको थियो होइन। सो जे मन लाग्छ नानीलाई, अझै नै फुटबल खेल्न मन लाग्छ, क्रिकेट खेल्न मन लाग्छ, बक्सिङ, तेक्वान्डो सिक्न मन लागेको छ छोरीलाई। समय मिलेसम्म चाहिँ मैले अब यही हो बेला, अनि म चाहिँ एकदमै पुस गर्छु त्यो कुराको लागि।
परिधि, अब जस्तो तपाईँ यति धेरै ट्यालेन्ट हुनुहुन्छ, सबै कुरामा मेहनत गरिरहनु भएको छ होइन, कहिलेकाहीँ मामु रिसाएर फकाउनु परेको छ कि छैन?
पर्छ कहिलेकाहीँ। अब मम्मीलाई कहिले भनेको मानेन भने मम्मी डिसपोइन्ट हुनुहुन्छ, त्यसैले अब फकाउने।
के कुरामा रिसाउनुहुन्छ? गीत गाएर फकाउनुहुन्छ कि होइन के भनेर फकाउनुहुन्छ?
होइन, अब आफ्नै वेज हुन्छ, कहिले नाचिदिने कहिले हाँसिदिने। अब यत्तिकै मम्मी रिसाइरहनु भएको छ भने उहाँकै अगाडि हाँसेको हाँसेको गर्ने, मम्मी कन्ट्रोल गर्न सक्नु हुँदैन अनि हाँसिदिनुहुन्छ।
तपाईँ चाहिँ रिसाउनुहुन्छ कि रिसाउनुहुन्न?
रिसाउँछु।
के कुरामा रिस उठ्छ बढी?
अब त्यही कहिलेकाहीँ केही लिएर आइदिनु भन्नुभयो भने नाइ भन्नुहुन्छ अनि रिस उठ्छ।
अनि एकान्तमा गएर रुनुहुन्छ कि बस्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यस्तो त हुँदैन, एकान्तमा गएर रुने गरेर त त्यस्तो हुँदैन। अब त्यही अब रिस उठ्छ, मम्मीले फेरि पछि फकाउनुहुन्छ, जस्तो तसो गरेर अब भइहाल्छ।
तपाईँलाई जस्तो गीत सङ्गीत बाहेक अथवा डान्स बाहेक घुम्न इच्छा कतिको लाग्छ? घुम्नका विभिन्न ठाउँ जान
ए मलाई चाहिँ साँच्ची भन्नुपर्दा धेरै घुम्न मन लाग्दैन, घरमै बसिराख्न मन लाग्छ। तर मम्मीलाई चाहिँ एकचोटि उहाँको ड्रिम कन्ट्री प्यारिस घुमाउन मन छ ठुलो भएपछि।
कहिले लाने?
खै अब मिल्यो भने लाग्ने, अब कहिले गर्ने।
ऊ सबै कुरामा यत्तिकै एकदमै ट्यालेन्ट छ होइन, पढाइमा उसको कस्तो छ?
पढाइमा पनि एकदम रुचि राख्छिन्, मेहनत गर्छिन्, राम्रै छ, एकदम एभरेज स्टुडेन्ट छिन् अहिले। सानोमा चाहिँ एकदमै हाई स्कोरहरू आउँथ्यो होइन, अनि मेबी अब उमेर बढ्दै जान्छ, बच्चाहरूले ट्याकल गर्ने कुराहरू धेरै बढ्दै जान्छ होइन, अनि बच्चाको दिमाग चाहिँ कुनै अरू कुरामा फोकस्ड भइदिन्छ। त्यस्तो कारणले स्टडिजमा कहिलेकाहीँ चाहिँ त्यो निरन्तरता हुँदैन। I don't mind, म चाहिँ उसलाई पुस गरिराखेको हुन्छु। I hope अब अहिले पनि 3 महिना छुटिसक्यो यो सारेगामापा लिटल च्याम्प्समा आएर, अब गएर रिकभर गर्छिन्। पढाइमा राम्रै नै छिन्, हार्डवर्क गर्छिन्, मेहनत गर्नेको अवश्य फल पाइन्छ नि कुनै न कुनै दिन त।
धेरै दर्शकहरूले चाहिँ परिधिले जितोस् भन्ने चाहनुहुन्थ्यो होइन, तपाईँलाई सपोर्ट पनि गरिरहनु भएको थियो, उहाँहरूको चित्त पनि दुख्यो होला, के भन्नुहुन्छ उहाँहरूलाई?
स्याड नहुनु, म यहाँ पुगेर पनि म खुसी नै छु। म अब अझै राम्ररी गीत, अब म अझै म्युजिक सिक्छु अनि अरू अरू जनरहरू पनि ट्राई गर्छु। धेरैजनाले मलाई एउटै जनरको भयो भन्नुभयो, त्यो ठिक पनि हो, किनभने मैले रक अब एउटा भर्सटालिटी पनि हुनुपर्छ। त्यसैले मलाई अरू गीतहरू पनि मनपर्छ, ट्राई गर्छु, तर त्यति सकेको छैन। अब म्युजिक क्लास लिन्छु अनि गर्छु अब म, त्यही हो। Thank you for the support and love.
लगभग अन्तिम चरणमा छ म्याम, आम दर्शकहरू जसले तपाईँको छोरीलाई धेरै माया दिएर यो ठाउँसम्म ल्याउनु, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हृदयदेखिको धन्यवाद टक्र्याउन चाहन्छु। यिनले गाउने खालको गीत चाहिँ सबै उमेर समूहकोले मन पराउनुहुन्न होइन, सुगम सङ्गीत चाहिँ मन पराउनुहुन्छ सबैजनाले। मेरो छोरीले गाउने खालको गीत चाहिँ कुनै उमेर समूहका बालबालिका भनौँ अथवा युवाहरूलाई त्यति मनपर्ने हुन्छ। त्यही पनि धेरै नै राम्रो फिडब्याक आएको छ। अनि त्यसपछि अहिलेसम्म छोरी यो राउन्ड टप 8सम्म पुग्नु भनेको नि दर्शकको मायाले, दर्शकको भोटले गर्दा नै हो। त्यही भएर दर्शक श्रोता चाहिँ हाम्रो लागि भगवान् बराबर हुनुहुन्छ। उहाँहरूलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि छोरीको सारेगामापा लिटल च्याम्प्सको यात्रा चाहिँ अहिलेलाई टुङ्गिएको छ, तर साङ्गीतिक यात्रा त सुरु भयो अब भनौँ न। अब यहाँबाट बाहिर आउँदैछिन्, अब यी त बच्चा आउनेलाई थाहा छैन होइन, कतिजनाले फिडब्याक दिइराख्नु भएको छ, बाहिर मान्छेले मन पराइराख्नु भएको छ अथवा मन पराइराख्नु भएको छैन कि होइन, म पहिलेकै परिधि छु कि अलिक फरक हो कि अब भनेर पनि महसुस गर्नै पाएको छैनन्। हामी घर गएकै छैनौँ होइन, बल्ल महसुस गर्छिन् यिनले अनि मेहनत गर्छिन्, म्युजिक ट्रेनिङ नै गराइदिने उनलाई। अनि त्यसपछि अब चाहिँ उनले हार्डवर्क गर्दै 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 आउनेछिन्। त्यति बेला पनि यति बेलाकै सानी परिधि सम्झेर चाहिँ माया गरिदिनु हुन म सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा, परिधि यहाँसम्म आउनुको लागि चाहिँ दर्शक श्रोता परिवार होइन, हाम्रो घर बझाङ सुदूरपश्चिमको श्रोताहरूको माया यो एकदमै धेरै यसले मायाको साथले यहाँसम्म पुगेकी हुन्। अनि मेरो माइती घर उदयपुर गाईघाट, त्यहाँबाट पनि धेरै सहयोग गर्नुभयो भन्नाले धेरै नै सपोर्ट गर्नुभयो। अनि अमेरिकामा बस्नुहुन्छ मेरो दिदी पविता परियार अनि भिनाजु किशोर श्रेष्ठ, उहाँहरूले पनि त्यहाँनिर चाहिँ परिधिलाई चिनाउने काम गर्नुभयो, परिधिको फोटो भिडियोहरू सेयर गरिदिने। अनि त्यसपछि त्यहाँबाट भोट धेरै आएको थियो उहाँहरूले गर्नुहुँदाखेरि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अमेरिकामा रहे पनि र धेरै नेपालीहरूले भोट गर्नुभएको थियो परिधिलाई। अरू देश जापान मैले थाहा पाएसम्म, अब धेरै मलाई थाहा छैन, जहाँ संसारभरि छरिएर रहनुभएको दर्शकहरूले जसले भोट गर्नुभयो अनि जसले गर्नु भएन डजन्ट म्याटर, तर सुनिदिनु भयो यो परिधि हो भनेर दिमागमा मात्र राखिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद भन्न चाहेँ मैले।
यहाँहरू दुवैजनासँगको कुराकानी एकदमै रोचक रह्यो। यहाँहरूले आफ्ना अनुभवहरू हामीलाई सेयर गर्नुभयो, आम दर्शकमाझ पुर्याउन सपोर्ट गर्नुभयो। यहाँहरूको समयका लागि धेरै धेरै धन्यवाद। नानीको साङ्गीतिक भविष्यको उज्जवल कामना गर्दछौँ र यहाँहरूले जसरी अहिलेसम्म नानीलाई मेहनत गरेर यो स्थानमा फ्रिडम जसरी दिइरहनु भएको छ, यो सधैँ दिनुहोला। यहाँहरूको समयको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद।
Thank you.